तर पास्टरहरूसँग भेट भयो भनेदेखि उहाँहरू भन्नुहुन्छ, मेरो यस्तो मिला छैन यार, मेरो त्यस्तो मिला छैन यार, मैले यो सोचेको थिएँ यार, मेरो चर्च पनि छैन, मेरो यो पनि छैन, मेरो त्यो पनि छैन। विभिन्न प्रकारको टेन्सन, चिन्ता, फिक्रीभित्र त तिमी छौ, तिमीले मलाई कसरी शान्तिको कुरा सिकाउँछौ त? आज म तपाईँहरूलाई पास्टरहरूको पाखण्डको विषयमा बताउनेछु। यो अलिकति कडा हुनेछ, तर मलाई लाग्छ मेरो श्रोताहरूले यो पचाउन सक्नुहुन्छ, किनभने मलाई लामो समयदेखि सुन्दै आउनुभएका धेरै मेरा श्रोताहरूलाई, परमेश्वरका प्याराहरूलाई धेरै परमेश्वरका शिक्षाको विषयमा खदिलो ज्ञानहरू प्राप्त भएको छ भन्ने मैले आशा राखेको छु। येशू ख्रीष्टले मत्तीको पुस्तक 15 अध्यायको 9 पदमा भन्नुभयो, तिनीहरू मेरो व्यर्थमा उपासना गर्दछन्, तिनीहरूको शिक्षा त मानिसहरूले सिकाएको विधि मात्र हो भनेर येशूले त्यहाँ बताउनुभयो। यो उहाँले अक्रिस्टियनहरूलाई, साधारण विश्वासीहरूलाई होइन, तर शास्त्री र फरिसीहरूलाई भन्नुभएको थियो। शास्त्री र फरिसी को थिए? जसले बाइबल जानेका थिए, जसले बाइबल सिकाउने गर्दथे, जसले परमेश्वरकै विषयमा मानिसहरूको माझमा धार्मिक ज्ञानहरू, विधिविधानहरू पस्कने गर्दथे र मानिसहरूको नजरमा सम्मानित भएका थिए। त्यस्ता मानिसहरूलाई येशूले भन्नुभयो, तिमीहरू मेरो व्यर्थैमा उपासना गर्छौ, तिमीहरूले लिएको दिएको शिक्षाहरू त मान्छेले सिकाएको शिक्षा मात्रै हो, ईश्वरीय पूर्णताको ज्ञान तिमीहरूमा छैन। अनि यो कुरा चाहिँ आजको पास्टरहरूलाई नै लागू हुन्छ, साधारण विश्वासीलाई पनि लागू हुन्छ, ध्यान रहोस् यो कुरा चाहिँ, तर त्योभन्दा धेरै पास्टरहरूलाई नै लागू हुन्छ। किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा इक्जाम्पलबाट बुझौँ, एउटा उदाहरणबाट बुझौँ। एकपटक एकजना पास्टर हुनुहुन्थिएछ, उहाँ एकदमै विद्वान, परमेश्वरको विषयमा सबै जान्नुभएको, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म उहाँले नहेरिकन जहाँको जुन ठाउँबाट उहाँलाई सोधे पनि बताउन सक्नुहुने, सबै अध्याय कण्ठस्थ, सबै पद कण्ठस्थ, सबै घटनाक्रम सबै कण्ठस्थ पार्नुभएको उहाँ एकदमै सबैभन्दा कहलिनु भएको, थियोलोजिकल शिक्षाहरू सिक्नुभएको, बाइबल स्कुलहरू सबै सबै देश विदेश घुमेर परमेश्वरको विषयमा सिक्नुभएका मानिस। अनि उहाँ एकपटक प्रचार गर्दै गर्दै गाउँहरू सहरहरू हुँदै जानुभयो। जाँदाखेरि एउटा सहरमा पुग्नुभयो। अनि उहाँको ख्याति एकदमै प्रसिद्ध थियो, उहाँ एकदमै पपुलर हुनुहुन्थ्यो। त्यसकारणले उहाँलाई त्यस सहरको एउटा सम्राटले, त्यस सहरका अधिकारीले, जो विद्वान पनि थिए र धनाढ्य पनि थिए, उनले आफ्नो महलमा उहाँलाई निम्तो दिनुभयो र पास्टर पनि त्यो निम्तो स्वीकार गरेर जानुभयो। जब उहाँ महलभित्र पस्नुभयो, महलमा विभिन्न प्रकारका मदपानहरू भइरहेका थिए, विभिन्न नाचगानहरू भइरहेको थियो। त्यो महलभित्र मोज मजा, हो हल्ला, मदपान, सबै सांसारिक शारीरिक तहका मोज मजाहरू भइरहेका थिए। जुवा तासहरू खेल्नेहरू त्यसरी रमाइरहेका थिए। जब पास्टर त्यस महलभित्र प्रवेश गर्नुभयो, उहाँले मुखबाट उच्चारण गर्नु भएन, तर हृदयमा विचार गर्नुभयो, हेर मानिसहरूले व्यर्थैमा आफ्नो जीवन खेर फालिरहेका, यिनीहरू हेर लट्ठु भएर हिँडिरहेका, मातिरहेका, हेर त व्यर्थैमा व्यर्थैमा आफ्नो जीवन खर्च गरिरहेका। परमेश्वरले यिनीहरूलाई यसरी लन्ठु हुनको निम्ति सृष्टि गर्नुभएको त थिएन। उहाँले त एउटा उत्तम उत्कृष्ट योजना बनाएर सृष्टि गर्नुभएको थियो। तर यिनीहरू व्यर्थैमा आफ्नो जीवन मदमा, जुवा तासमा, व्यर्थको रमाइलोमा, अनेक प्रकारका सांसारिक थोकहरूमा, शारीरिक थोकहरूमा आफ्नो जीवन व्यर्थैमा खेर फालिरहेका छन्। र यिनीहरूले सिक्न चाहने हो भनेदेखि म यिनीहरूलाई परमेश्वरको वचन सिकाउने थिएँ र यिनीहरूले बुझे, ग्रहण गरे, यिनीहरूले जीवन के हो थाहा पाउने थिए। तर यिनीहरू त यसो गर्न पनि तयार छैन, व्यर्थ यिनीहरूको जीवन हेर व्यर्थ भन्दै उहाँले आफ्नो मनमा विभिन्न प्रकारका प्रश्न उत्तर र कुराकानी गर्नुभयो। उहाँले बाहिर बोल्नु भएन र पास्टरलाई अब त्यो महलभित्र एक सेकेन्ड पनि बस्न मन थिएन। तर त्यस सहरको अधिकारी, सम्राट, धनाढ्य र विद्वानको घरभित्र गएको, उहाँको निम्तो स्वीकार गरेर गएको, यदि उहाँ त्यहाँबाट तुरुन्तै बाहिर निस्किनु भएदेखि उहाँ सम्राटको त अपमान हुने थियो।
त्यस्तो भएदेखि उहाँलाई अब वचन प्रचार गर्नै नदिने हो कि त्यो सहरमा भोलिदेखि मानिसहरूको माझमा जानै नदिने हो कि, थुनी पो दिने हो कि, सजाय पो दिने हो कि भन्ने विभिन्न कुराहरूको कारणले गर्दाखेरि उहाँ त्यहाँबाट झट्टै निस्केर पनि जान सक्नु भएन। तर सम्राट चाहिँ बडो विद्वान हुनुभएको कारणले र उहाँ आफ्नो पाहुनाहरूलाई सत्कार र सद्भाव गर्नुहुने भएको कारणले पास्टरलाई चाहिँ एउटा छुट्टै अलग्गै एउटा कोठा दिनुभयो, रुम, जुन शान्त थियो। परमेश्वरको ध्यान गर्नको निम्ति एकदमै त्यो राम्रो वातावरण भएको एउटा कोठा दिनुभयो। अनि बिहान भइसकेपछि यसो बाहिर घुम्नको निम्ति त्यस महलबाट निस्कनुभयो पास्टर। अनि पास्टर निस्कनु भएपछि त्यस महलको त्यो विद्वान सम्राट पनि पास्टरसँगै निस्कनुभयो। त्यसपछि उहाँहरू कुरा गर्दै गर्दै त्यही महलको वरिपरि घुम्दै हुनुहुन्थ्यो। सम्राटले, उहाँ विद्वान व्यक्तिले पास्टरलाई येशू ख्रीष्टको विषयमा जिज्ञासाहरू राख्दै हुनुहुन्थ्यो। पास्टरले येशू ख्रीष्टको विषयमा बताउँदै हुनुहुन्थ्यो। त्यहीँ एउटा नदी रहेछ छेउमा, अनि त्यो नदीको रमणीय दृश्यमा उहाँहरू भुलेर त्यहीँ नै ख्रीष्टको विषयमा मग्न मस्त कुरा गरिरहनु भएको थियो। अचानक पास्टर आत्तिएर कहालिनु भयो, हेर्नुहोस् त, तपाईँको महल त आगो लागेछ। महलमा डन आगो लागिरहेको थियो। महल हेर्दा हेर्दै क्षणभरमै महल धुवाँ धुलोले भरियो। महल हेर्दा हेर्दै क्षणभरमै खरानी भयो। पास्टर आत्तिनुभयो, घरि यता दौडिनुहुन्छ, घरि उता दौडिनुहुन्छ, ल यो के भयो यस्तो, हेर्नुहोस् त तपाईँको महल भनेर भन्नुहुन्छ। अनि पास्टरले सोध्नुभयो, तपाईँको महलभित्र के के थियो? अनि त्यस विद्वान र धनाढ्य सम्राटले भन्यो, यति यति केजी सुन थिए, यति यति केजी चाँदीहरू थियो, यति यति हिरा थियो, यति करोड पैसा थियो, यति गरगहनाहरू थिए, गाडीहरू थिए, धेरै धन सम्पत्तिहरू त्यसभित्र थिए भनेर चाहिँ सम्राटले भन्नुभएपछि पास्टरलाई झन् सही नसक्नुभयो। उहाँ झन् आत्तिएर यता उता गर्नुभयो, चुकचुकाउनु भयो, हेर व्यर्थै खेर गयो, आगो लाग्यो, गाँठे खत्तम भयो, बर्बाद भयो। पास्टर आत्तेको आत्तेकै आत्तेको आत्तेकै, उहाँलाई सही नसक्नुभयो। तर पास्टरले यसो फर्केर हेरेको, त्यो सम्राट, त्यो धनी व्यक्ति, त्यस सहरको त्यस सम्राट ओठमा मन्द मुस्कान बोकेर शान्त खडा थियो। यो कुरा देखेर पास्टर चकित हुनुभयो। ल तपाईँ के यसरी शान्त कसरी? तपाईँको घर जलिरहेको छ, तपाईँको सारा सम्पत्ति जलिरहेको छ, र पनि तपाईँ यति शान्त कसरी? जानुहोस्, बचाउनुहोस् आफ्नो घरलाई भनेर पास्टरले भन्नुभयो। सम्राटले मन्द मुस्कान छर्दै भन्नुभयो, यो घर डढेर मेरो के बिग्रियो र खोइ? म नाङ्गै आएको थिएँ, म नाङ्गै जान्छु। न त म जन्मिँदा यस घरसँग जन्मिएको थिएँ, न मर्दा यो घर मसँगै नै जान्छ, न त धन सम्पत्ति नै। जान्छु त म त्यहीसँग जोसँग म आएको थिएँ। म नाङ्गै आएको थिएँ, म नाङ्गै जान्छु। यो सबै कुरा त अभिलाषा, विलासिता र खोक्रो कुराहरू मात्रै हुन् भनेर सम्राटले भन्नुभयो। तपाईहरूले यहाँ कुरा बुझ्नुभयो? आज तपाईँ र म पनि त्यो पास्टर जस्तै हुन सक्छौँ। परमेश्वरको विषयमा विभिन्न ज्ञान गुणको कुराहरू त सिकिरहेका छौँ, सिकाइरहेका छौँ, बुझिरहेका छौँ, बुझाइरहेका छौँ, तर हामीभित्र लोभ, लालच आज पनि छ। त्यस पास्टरले सबै बाइबल जानेको भए तापनि, सुसमाचार गरेर हिँडेको भए तापनि, जेसुकै गरेको भए तापनि, परमेश्वरको येशू ख्रीष्टको नाउँमा आश्चर्य र अचम्मकै काम गरेको भए तापनि ऊभित्र लोभ थियो, लालच थियो। त्यस कारणले गर्दाखेरि त घर जल्दाखेरि उसलाई आपत्ति भयो, यताउता दौड्यो, उसलाई सही नसक्नुभयो, किनभने उसलाई धन सम्पत्तिको लोभ लालच थियो। तर येशू ख्रीष्टले भन्नुभयो लुकाको पुस्तक 12 अध्यायको 15 पदमा, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन भनेर ख्रीष्टले भन्नुभएको थियो। यो कुरा खोइ त्यो पास्टरको जीवनमा? आखिर त्यो घर जग्गा उसको पनि थिएन, त्यो धन सम्पत्ति उसको पनि थिएन, तर उता यता उता उसलाई छटपटी भइरहेको थियो। किन त्यस्तो भयो त भन्दाखेरि उसको शिक्षा चाहिँ मानिसहरूले सिकाएको शिक्षा मात्रै थियो। उसले बाइबल कण्ठ गरेको थियो, उसले अध्ययन गरेको थियो, मानिसहरूलाई बुझाएको थियो, तर साँच्चै परमेश्वरको पूर्णताको ज्ञान उमा थिएन। परमेश्वरको तेज र ज्योति उसमाथि थिएन। येशू ख्रीष्टको शिक्षालाई उसले बुझेको थिएन। बुझेको जस्तो चाहिँ उसलाई भएको थियो, तर पनि उता अझै पनि संसारिक नै थियो, अझै पनि शारीरिक नै थियो, आत्मिक हुन सकेको थिएन। किनभने जो आत्मिक हुन्छ उसँग प्रशस्त धन सम्पत्ति भए पनि उसमा घमण्ड हुँदैन। उसँग एकै रुपियाँ पैसा नभए पनि ऊ पीडित भई बस्दैन। तर एकै रुपियाँ नहुँदादेखि प्रशस्त भरिएर पोखिन्जेलसम्मको धनमा पनि उसको आनन्दता चाहिँ परमेश्वरमा नै रहन्छ। त्यसकारणले धन गुम्दा न उसलाई दुःख छ, धन पाउँदा न उसलाई सुख छ। दुइटै कुरामा उसलाई कुनै कुराले पनि इफेक्ट गर्दैन। यस्तो हुनुपर्थ्यो, तर त्यस पास्टरमा यी स्वभावहरू थिएनन्। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले सिकेको शिक्षा मानिसहरूले सिकाएको शिक्षा मात्रै हो। पढ्नु त पढ्छौ, बुझ्दौ न, सुन्नु त सुन्छौ, थाहै पाउँदौ न। तर हेर्नुहोस् त, त्यो सम्राट उसले बुझेको थियो। उसले त येशू ख्रीष्टलाई चिनेको पनि थिएन, जानेको पनि थिएन, बुझेको पनि थिएन, र पनि उसमा यति बुद्धि थियो। पास्टरमा भन्दा ज्यादा अध्यात्म र आत्मिक बुद्धि थियो। त्यसकारणले उनलाई उनको धन सम्पत्ति डढेको जलेको कुराले कुनै पनि फिक्री दिएन, तर पास्टरलाई दियो। यो कुरा बडो गम्भीर कुरा हो, तपाईँ र मेरो जीवनसँग जोडिएको कुरा हो। हामीले मानिसहरूलाई सिकाएका छौँ, लोभ गर्नु पाप हो, लालच गर्नु पाप हो, अभिलाषा गर्नु पाप हो। तर पास्टरहरूसँग भेट भयो भनेदेखि उहाँहरू भन्नुहुन्छ, मेरो यस्तो मिला छैन यार, मेरो त्यस्तो मिला छैन यार, मैले यो सोचेको थिएँ यार, मेरो चर्च पनि छैन, मेरो यो पनि छैन, मेरो त्यो पनि छैन। विभिन्न प्रकारको टेन्सन, चिन्ता, फिक्रीभित्र त तिमी छौ, तिमीले मलाई कसरी शान्तिको कुरा सिकाउँछौ त? अनि तिमीले बताएको शान्तिको कुरा यस्तो त्यस्तो मैले किन ग्रहण गर्ने? किनभने तिमी आफै चिन्ताभित्र छौ, फिक्रीभित्र छौ। के छ हालखबर भन्यो भने हेर्नुहोस् न, मेरो त यो पनि बिग्रेको छ, त्यो पनि बिग्रेको छ, हेर्नुहोस् न त्यहाँ ऊ त्यो फल्ना त्यस्तो भएको छ, ढिस्का त्यस्तो भएको छ, यस। अब तिमी आफै नै यस्तो अशान्तिभित्र छौ भने मलाई सान्त्वनाको कुरा किन बोल्छौ र तिम्रो सान्त्वना म किन पत्याउँ? पहिला तिमीले सिकाएको कुरा आफूले जान, बुझ, सिक, अनि मलाई सिकाऊ। प्रभुको आत्माको भरपुरीता तिमीमा देखियोस् अनि त्यो सरेर ममा आओस्। तिमी आफै चिन्ताभित्र, तिमी आफै फिक्रीभित्र, तिमीलाई चित्त नबुझेको तिमी निराश छौ भने मलाई सान्त्वनाको कुरा त्यो त व्यर्थ भयो। त्यो त तिम्रो मुखौटा मात्रै हो, त्यो त तिम्रो पाखण्ड र ढोङ बाहेक अर्को केही पनि होइन। त्यसकारण सिकाउनेहरू आफैले सिकेर जानेको हुनुपर्छ र तिम्रो जीवनमा देखियोस्। तपाईँहरू सबैमा परमेश्वरको कृपा रहोस्।